प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फका लागि मंगलबार देशभर उम्मेदवारी दर्ता भएको छ। नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन थापाले सर्लाही 4बाट उम्मेदवारी दर्ता गराएका छन्। उनी यसअघि काठमाडौँ 4बाट निर्वाचन लड्दै आएका थिए। सर्लाही 4मा अमरेश कुमार सिंहले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै जेनजी विद्रोहका कारण सत्ताच्युत भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट निर्वाचन लड्ने भएका छन्। ओली यसअघि पनि यही क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका थिए। झापाका 5वटै क्षेत्रमा एमाले जित्ने ओलीको दावी छ। अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्न काठमाडौँ महानगरका तत्कालीन मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले पनि झापा 5बाटै मंगलबार उम्मेदवारी दर्ता गराइसकेका छन्। त्यस्तै रासोपाका सभापति रवि लामिछाने चितवन 2बाट चुनाव लड्दैछन्। उनी यसअघि पनि चितवन 2बाटै निर्वाचित भएका थिए। यता नेकपाका संयोजक पुष्पकमल दाहालले पनि रुकुम पूर्वबाट उम्मेद्वार दर्ता गराएका छन्। दाहाल कुनै पनि निर्वाचन क्षेत्रमा दोहोर्याएर चुनाव लडेका छैनन्। नेकपाका उपसंयोजक माधव नेपालले रौतहट 1बाट उम्मेदवारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले झापा 3बाट उम्मेदवारी दिएका छन्। चुनावका लागि नेताहरूले धमाधम उम्मेदवारी दर्ता गराएसँगै फागुन 21को चुनावको माहौल गरमाएको छ। जेनजी विद्रोहपछि अन्तरिम सरकारका मन्त्री भएकाहरूले पनि पदबाट राजीनामा दिएर मनोनयन दर्ता गराएका छन्। ऊर्जा मन्त्रीको पदबाट राजीनामा दिएका उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँ 3बाट मनोनयन दर्ता गराएका छन्। यही क्षेत्रबाट काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुखबाट राजीनामा दिएका राजुनाथ पाण्डेले रासोपाका तर्फबाट उम्मेदवारी दर्ता गराएका छन्। शिक्षा मन्त्री पदबाट राजीनामा दिएका महावीर पुनले म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। सञ्चार मन्त्री पदबाट राजीनामा दिएका जगदीश खरेलले ललितपुर 2बाट आफ्नो उम्मेदवारी दिएका छन्। त्यस्तै खेलकुद मन्त्री पदबाट बब्लु गुप्ताले पनि पदबाट राजीनामा दिएर रासोपाका तर्फबाट सिराहा 1मा उम्मेदवारी दिएका छन्। राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्रले काठमाडौँ 1बाट उम्मेदवारी दर्ता गराएका छन्। अघिल्लो पटक यस क्षेत्रबाट हारेका मिश्रले यस पटक जित्ने दावी गरेका छन्। यता रासोपा नेत्री रन्जु दर्शनाले पनि काठमाडौँ 1बाट उम्मेदवारी दर्ता गराएकी छन्। यता काठमाडौँ 1मै कांग्रेसले प्रबल थापालाई उम्मेद्वार बनाएको छ। यो क्षेत्रबाट यसअघि कांग्रेसका प्रकाशमान सिंहले चुनाव जितेका थिए। पठाओका सञ्चालक असीममान बस्नेतले पनि यही क्षेत्रबाट उम्मेदवारी दिएका छन्। एमालेका मोहन रेग्मीले पनि काठमाडौँ 1बाटै उम्मेदवारी दिएका छन्। कांग्रेस सभापति गगन थापाले छोडेको काठमाडौँ 4बाट कांग्रेसले क्रिकेट कमेन्टेटर सचिन तिमिल्सेनालाई उम्मेद्वार बनाएको छ। यही क्षेत्रमा रासोपाबाट पुकार बमले उम्मेदवारी दिएका छन्। यस क्षेत्रमा एमालेबाट राजन भट्टराईले उम्मेदवारी दर्ता गराएका छन्। रासोपाबाट काठमाडौँ 6मा शिशिर खनाल, काठमाडौँ 7मा गणेश पराजुली, काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ र काठमाडौँ 9मा डीपी अर्यालले उम्मेदवारी दिएका छन्। ललितपुर 3मा रासोपा नेत्री तोसिमा कार्कीले उम्मेद्वार दर्ता गराएकी छन्। काठमाडौँ क्षेत्र नम्बर 5बाट नेकपा एमालेका नेता ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गराएका छन्। त्यही क्षेत्रबाट राप्रपाका कमल थापाले पनि उम्मेदवारी दर्ता गराएका छन्। कांग्रेस महामन्त्री प्रदीप पौडेलले पनि काठमाडौँ 5बाटै आफ्नो उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। एमालेका सचिव महेश बस्नेतले भक्तपुर 2बाट उम्मेदवारी दिएका छन्। त्यही क्षेत्रबाट नेकपाले रामप्रसाद सापकोटा देवसेकालाई उम्मेद्वार बनाएको छ। यता रासोपाबाट राजीव खत्री पनि भक्तपुर 2बाटै मनोनयन दर्ता गराएका छन्। भरतपुर महानगरपालिकाको मेयरबाट राजीनामा दिएर चुनावमा होमिएकी रेणु दाहालले पनि नेकपाका तर्फबाट चितवन 3मा उम्मेदवारी दर्ता गराएकी छन्। चितवन 3बाटै रासोपाबाट सोभिता गौतमले मनोनयन दर्ता गरेकी छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुनसरी 1बाट मनोनयन दर्ता गराएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले रुकुम पश्चिमबाट उम्मेदवारी दर्ता गराएका छन्। आगामी फागुन 21को निर्वाचनका लागि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रलोपाबाट गोर्खा क्षेत्र नम्बर 2बाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। गोर्खा 2मै नेकपाका तर्फबाट लेखनाथ नेउपानेले मनोनयन दर्ता गराएका छन्। त्यही क्षेत्रमा रासोपाबाट कविन्द्र बुर्लाकोटीले उम्मेदवारी दिएका छन्। गोर्खा 2मा एमालेबाट मिलन गुरुङ उर्फ चक्रे मिलनले पनि उम्मेदवारी दर्ता गराएका छन्। एमाले महासचिव शङ्कर पोखरेल दाङ क्षेत्र नम्बर 2मा उम्मेदवारी दर्ता गरेका छन्। गुल्मी 1मा नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी र नेकपा एमालेका नेता प्रदीप गेवालीले उम्मेदवारी दर्ता गराएका छन्। लमजुङमा एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको मनोनयन दर्ता गराएका छन्। कांग्रेस नेता शेखर कोइरालाले मोरङ 6बाट उम्मेदवारी दर्ता गराएका छन्। कैलाली क्षेत्र नम्बर 5मा नेकपाका प्रेम आलेले प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गराएका छन्। नेकपाका वर्षमान पुनले रोल्पाबाट मनोनयन दर्ता गराएका छन्। एमालेकी उम्मेद्वार जुली कुमारी महतोले धनुषा क्षेत्र नम्बर 3बाट आफ्नो उम्मेदवारी मनोनयन दर्ता गराएकी छन्। एमालेका सुहाङ नेम्वाङले इलाम क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। उनी गत उपचुनावमा पनि यही क्षेत्रबाट निर्वाचित भएका हुन्। नेकपाका नेता नारायण काजी श्रेष्ठले सर्लाही क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराएका छन्। एमाले निकट युवा संघका अध्यक्ष क्षितिज थेवेले पनि एमाले उपमहासचिव योगेश भट्टराईको सहभागितामा ताप्लेजुङमा उम्मेदवारी दर्ता गराएका छन्। नागरिक उन्मुक्ति पार्टी नेपालबाट कैलाली 1मा रेशमलाल चौधरीले उम्मेदवारी दर्ता गराएका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सप्तरीको क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराएका छन्। उम्मेद्वारहरूले चुनावका लागि मनोनयन दर्ता गरेसँगै देशैभरको चुनावी प्रतिस्पर्धा रोचक हुने भएको छ।